एउटा बर्थडेको डिजाइन थियो। त्यो डिजाइनमा चाहिँ एकजना हाम्रै सब्सक्राइबरले चाहिँ कमेन्ट गर्नुभएको थियो, पुष्कर भट्टराईले, दाइ ब्याकग्राउन्डहरू छैन भनेर। मैले उहाँको लागि चाहिँ सम्झेर चाहिँ 10वटा प्रम्प्ट लिएर आएको छु। यो 10वटा प्रम्प्ट चाहिँ तपाईँले आफ्नो च्याट जिपिटीमा गएर चाहिँ पेस्ट गरिदिनु भयो भने यो सबैले ब्याकग्राउन्ड क्रिएट गर्छ। म पालैपिलो चाहिँ सबै प्रम्प्टहरू चाहिँ पेस्ट गरिदिन्छु। अनि यो इमेज जेनेरेट हुन्जेलसम्म चाहिँ म तपाईँलाई अलिकति केही मैले जानेको ट्रिकहरू दिन्छु, जसले चाहिँ तपाईँको कम्प्युटरलाई थोरै हदसम्म भए पनि फास्ट बनाउँछ। सुरुमा एकचोटि यो सबै प्रम्प्टहरू चाहिँ पेस्ट गरिदिइहालौँ। अनि यदि तपाईँले प्याकेज लिनुभएको छ भने चाहिँ यही भिडियोको डिस्क्रिप्सनमा हेर्नु, त्यहाँ चाहिँ मैले एउटा ड्राइभको लिङ्क राखिदिएको छु। तपाईँले त्यो लिङ्कमा क्लिक गर्नुभयो भने चाहिँ सबै यो पिएनजीहरू डाउनलोड भइहाल्छ। अब यदि प्याकेज लिनुभएको छैन भने चाहिँ तपाईँहरूको लागि पनि मैले डाइरेक्टली गुगल डकुमेन्टको लिङ्कै राखिदिन्छु। तपाईँले चाहिँ मैले अहिले जसो गरिरहेको छु जिपिटीमा जाने अनि यसरी पेस्ट गर्ने, त्यसरी चाहिँ जेनेरेट गर्न सक्नुभयो। अब यदि प्याकेज लिनुभएको छैन भने त लिँदाखेरि तपाईँलाई निकै नै सजिलो हो, किनभने यो प्याकेज भनेको डिजाइन नआएर लिने होइन। अब आउन त आउँछ तर अब धेरै आउँदैन, टाइम हुँदैन, त्यही भएर चाहिँ लिने हो। अब तपाईँलाई धेरै नै सजिलो हुन्छ। यो त भयो पिएनजीको कुरा मात्रै, यो बाहेक तपाईँले चाहिँ अब धेरै सेपहरू पनि पाउनुहुन्छ, पिएसडीहरू पाउनुहुन्छ, फन्ट कलेक्सन पाउनुहुन्छ, अरू पनि बोनसमा धेरै सफ्टवेयरहरू छन्। अनि यदि प्याकेज लिएको साथीहरूले पनि यहाँसम्म सुन्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ एउटा पिएसडी भ्युवर भन्ने सफ्टवेयर इन्स्टल गर्नुभएको छ कि छैन? यदि छैन भने चाहिँ त्यो सफ्टवेयर चाहिँ आजै गएर खोजेर नभए मलाई वाट्सएपमा मेसेज गरेर भए पनि हाल्नु, त्यो चाहिँ हाल्नै पर्ने कुरा हो। किन भन्नुहुन्छ भने त्यसले चाहिँ के गर्छ भने जस्तै एउटा पिएसडी फाइल मेरो कम्प्युटरमा छ है, अब त्यो फाइल कुन डिजाइन हो भनेर थाहा पाउनको लागि अब त्यसलाई मैले मेरो फोटोसपमै ओपन गरेर हेर्नु पर्यो, कि त मलाई मेरो जस्तै फाइलको नाम जे राखेको छु त्यो थाहा हुनु पर्यो। तर त्यो पिएसडी भ्युवर सफ्टवेयर हालिसके पछाडि चाहिँ त्यो पिएसडी फाइल पनि पिएसडीको आइकन नभइकन चाहिँ हाम्रो नर्मल फोटो जसरी देखिन्छ त्यसरी नै तपाईँको देखिने भयो। भन्न खोजेको तपाईँले जुनसुकै तपाईँको कम्प्युटरमा भएको पिएसडी फाइल चाहिँ त्यसरी नै ओपन गर्न सक्नु, हेर्न सक्नुभयो, तपाईँको धेरै टाइम बचत हुन्छ। अब इमेजहरू जेनेरेट हुँदैछन्। ठिक छ, यो इमेज पनि सबै तपाईँको बर्थडेको लागि हो। यो पनि राम्रो छ। अब यदि तपाईँहरूलाई पनि त्यस्तो केही चाहिएको छ भने, यदि प्याकेज लिनुभएको छ र कुनै ब्याकग्राउन्ड पिएनजीहरू चाहिएको छ भने चाहिँ मलाई भन्दा हुन्छ। मैले त्यो जिपिटीको सब्सक्रिप्सन नै लिएको छु, म जेनेरेट गरेर हालिदिइहाल्छु। तर यो जति पनि यो ब्याकग्राउन्डहरू छन् यिनीहरूलाई चाहिँ तपाईँले थोरै हदसम्म चाहिँ ग्रेडियन्ट युज गर्नुपर्छ, किनकि यो यत्तिकै राम्रो देखिँदैन। यहाँ धेरै केकहरू छन्, यसलाई थोरै तपाईँले ग्रेडियन्ट युज गरेर, जस्तै मैले भन्न खोजेको चाहिँ अब मैले अरू भर्जनमा चाहिँ ट्राई गरेको छैन। यदि तपाईँ जस्तै 2024 चलाउँदै हुनुहुन्छ भने 2024मा चाहिँ मैले जानेको है, अब अरू भर्जनमा पनि म एकचोटि हेरौँला। 2024मा चाहिँ मैले जानेको चाहिँ के हो भने जस्तै यो एउटा इमेज भयो। अब चाहिँ जस्तै सुरुमा एउटा ब्याकग्राउन्ड पनि राखिराखौँ, किनकि यो ग्रेडियन्ट हुनेवाला छ। यहाँ हेर्नु है, जस्तै यो हाम्रो अहिलेको ब्याकग्राउन्ड भयो है। अब मैले यहाँ गएर चाहिँ यो लेयर मास्कमा क्लिक गर्छु। यो क्यामेराको जस्तो आइकन छ नि, हेर्नु त, लेयर मास्क, यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसके पछाडि चाहिँ ठ्याक्कै एउटा लक जस्तो आइकन बन्यो अनि यतातिर चाहिँ अर्को एउटा लेयर बन्यो। मैले हेर्नु है, बेग्ला बेग्लै क्लिक गर्न मिलिरहेको छ, एकचोटि याद गर्नुहोस् त। जस्तै अहिले क्लिक गरेँ, यो सेतो खाले बक्सा यतातिर गयो है। अब फेरि मैले यहाँ क्लिक गरेँ, फेरि यो सेतो खाले बक्सा हेर्नु त यहाँ यो यतातिर गयो। मैले चाहिँ यो सेतो खाले बक्सालाई चाहिँ यहाँनिर नै राख्नु पर्यो। अब त्यस पछाडि चाहिँ मैले ग्रेडियन्ट युज गर्न सक्छु। कसरी भन्दाखेरि यो टुलबारमा गएँ, त्यस पछाडि यहाँनिर हेर्नु त ग्रेडियन्टको छ, राइट क्लिक गरेँ, ग्रेडियन्ट टुलमा क्लिक गरेँ। अब चाहिँ मैले ग्रेडियन्ट यसरी युज गर्दाखेरि चाहिँ माथिबाट फेरि तपाईँले यसलाई कस्तो पार्ने भनेर पनि मिल्छ। जस्तै मैले यहाँ क्लिक गरेँ भने हेर्नु ल कस्तो देखिन्छ। यहाँ क्लिक गरेँ भने एकपट्टिको चाहिँ मिलाउन मिल्यो। यसलाई चाहिँ तपाईँले अब यताउति यसको कुनै नियम छैन कि यो यसरी नै हुनुपर्छ, यस्तै गर्नुपर्छ भन्ने। तपाईँलाई जस्तो मन लाग्छ यसरी सबै थोक चलाउने, मान्छेले गर्दै गए पछाडि नै जानिने हो। म 7-8 वर्ष भएर त मैले सबै कुरा जानेको छैन। सबै कुरा जान्नै पर्छ भन्ने होइन, अलिअलि जानियो भने पनि पुग्छ। मैले अघि तपाईँलाई मेन भन्न खोजेको चाहिँ यदि तपाईँको भर्जनमा पनि हुन सक्ला, तर मैले तपाईँको भर्जन त सबै भर्जन त मैले चलाएको छैन। मैले त अहिले 2024 नै बेसी चलाइरहेको हुन्छु। तपाईँहरूलाई पनि मैले दिन त दिएको छु 2024 भर्जन। अब त्यसमा कतिजनाको कम्प्युटरमा सपोर्ट भयो होला, कतिकोमा भएन होला। जसकोमा भएको छ उहाँहरूले चाहिँ यसरी नै ग्रेडियन्ट युज गरेर चाहिँ यो ब्याकग्राउन्डहरूलाई युज गर्न सकिन्छ। धेरै फरक देखिन्छ नि त। जस्तै यही इमेज हेर्नु, यही इमेज हेर्नु, अब यसमा कस्तो मजाले ह्याप्पी बर्थडे लेख्दाखेरि त कस्तो मजाले खुल्छ। जस्तै एउटा लेखी पनि हेरौँ ल, यसलाई पारिदिउँ वाटरमेलन। यदि प्याकेज लिनुभएको छ भने त यो सबै फन्टहरू तपाईँको ल हेर्नु। अब यदि तपाईँले यसमा ग्रेडियन्ट युज नगरेको भए यही कुरा कस्तो हुन्थ्यो त, यस्तो हुन्थ्यो। अब जे गरे पनि मिल्दै मिल्दैन थियो, तपाईँलाई चाहिँ युजलेस हुन्थ्यो। तर कुनै पनि कुरा युजलेस हुँदैन, त्यसलाई अलिकति चाहिँ चेक गर्नु पर्यो। यो चाहिँ नियोन टाइपले भएछ, यो पनि ठिक छ, यो पनि बेस्ट छ, यो पनि ठिक छ। यो सबै एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, यति मध्ये तपाईँलाई अब कुन बेस्ट लाग्यो तपाईँले त्यही अनुसारले युज गर्दा भयो। मलाई पर्सनली चाहिँ चुज गर्नु पर्दाखेरि यो ठिक छ, यसलाई धेरै राम्रो बनाउन सकिन्छ। यो चाहिँ जस्तै फेसबुकमा चाहिँ शुभकामना दिनको लागि यो बिच भागमा हेर्ने, तपाईँले डिजाइन गर्नुभयो भने यो बिच भागमा चाहिँ एउटा फोटो राखिदिने। त्यस पछाडि मैले तपाईँलाई यो च्यानलको सर्ट्समा गएर हेर्नुभयो भने मैले तपाईँलाई एउटा कुरा सिकाएको छु, टेक्स्टलाई चाहिँ कसरी चाहिँ यस्तो सर्कल आकारमा राख्ने भनेर सिकाएको छु। तपाईँले टेक्स्टलाई चाहिँ यहाँनिर ह्याप्पी बर्थडे लेखेर राखिदिने है। अनि यहाँ यो भागमा चाहिँ तपाईँले फन्ट कन्फ्युज हुनुभयो भने एकदम सजिलो thank you भन्ने फन्ट राखिदिने, THANK thank YOUU thank you, happy birthday यसरी देखिन्छ। यहाँ मान्छेको फोटो हुन्छ अनि यहाँ चाहिँ यसो लामो अक्षर शुभकामना सट्टसँगले नेपालीमा लेखे पनि भयो, इङ्ग्लिसमा लेखे पनि भयो। अनि यहाँ चाहिँ सिधै एउटा रेक्टेङ्गल तानिदिनु यो भागमा। अनि यहाँ चाहिँ अब अफिस हो भने अफिसको नम्बरहरू राखिदिने। अनि यहाँ चाहिँ एउटा गोलो बनाउने सर्कल, ठ्याक्कै यहाँनिर लोगो राखिदिने, यहाँनिर लोगो, यहाँनिर नम्बर। मैले कन्सेप्ट दिएको है, अब तपाईँहरूले आफै ट्राई पनि गर्न सक्नुहुन्छ। यहाँ नम्बर, यहाँनिर thank you font भइहाल्यो, यो ह्याप्पी बर्थडे टेक्स्ट, यहाँ भयो इमेज। यो एउटा रफ फर्मेट हो, तपाईँले त्यसरी गर्न सक्नुहुन्छ। र अघिदेखि मैले सुरुदेखि नै भनिरहेको थिएँ कम्प्युटर अलिकति फास्ट बनाउने केही ट्रिक दिन्छु भनेर। त्यस्तो ठुलो ट्रिक त होइन, त्यो ट्रिक चाहिँ के हो भने तपाईँले चाहिँ विन्डोज प्लस are, मैले अगाडिको भिडियोमा पनि भन्न त भनेको थिएँ, तर भिडियोको अन्तिममा भनेको थिएँ, कतिजनाले हेर्नुभयो कतिजनाले हेर्नु भएन होला। त्यही भएर विन्डोज प्लस are यो एकैचोटि प्रेस गर्ने है किबोर्डबाट, विन्डोज are. अब त्यस पछाडि चाहिँ हामीले दुईवटा कुरा टाइप गर्ने, एउटा भनेको TEMP temp, अर्को भनेको अगाडि चाहिँ पर्सेन्टेज हालेर TEMP temp, त्यस पछाडि ओके गरिदिने। यो चाहिँ हामीले किन टाइप गरेको, किन यत्रो गरेको भने यो फोल्डरभित्र चाहिँ जे जे हुन्छ यो सबै हामीलाई नचाहिने कुरा हो। यो चाहिँ त्यत्तिकै कम्प्युटरको तपाईँको स्टोरेज खाइरहेको छ। यसलाई चाहिँ के गर्ने, कन्ट्रोल ए गरेर सबै सेलेक्ट गरिदिने अनि सिफ्ट डिलिट। यदि डिलिट मात्रै गर्नुभयो भने यहाँदेखि हटेर के भयो, फेरि रिसाइकल बिनमा त जान्छ नि त। त्यही भएर चाहिँ directly shift plus delete, shift plus delete गर्यो भने चाहिँ तपाईँको रिसाइकल बिनमा पनि बस्दैन, एकैचोटि नै तपाईँको जाने भयो। यो सम्झिराख्नु है त, सिफ्ट प्लस डिलिट। मैले पनि त्यही गर्थेँ। यो चाहिँ प्रायः दिनदिनै नभए यसो हप्ता दिनमा मिलाएर गर्दाखेरि हुन्छ। यसले तपाईँको धेरै स्टोरेज चाहिँ खाइरहेको हुन्छ। ल अब यहाँसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब यहाँको यही भिडियोको डिस्क्रिप्सनमा मैले डाउनलोड लिङ्क राखिदिएको छु, यो ब्याकग्राउन्डहरू युज गर्नुहोस्। म पनि आउने दिनहरूमा मेरो डिजाइनहरूमा यो ब्याकग्राउन्ड युज गरेर पनि तपाईँहरूलाई देखाउँछु। तपाईँ पनि यसो आफ्नो कामहरू मलाई देखाउनुहोस्। ल thank you so much.